सांस्कृतिक, राजनीतिक, पौराणिक इतिहाससँग जोडिएको, अनन्य रूपमा जोडिएको यो पावन भूमिमा उभिएर एउटा नयाँ जस्तो लाग्ने तर कहिलेदेखि कतै कतै गर्भमा चलिरहेको एउटा अभियान, नेपाललाई सनातन धर्म सापेक्ष अथवा हिन्दू धर्म सापेक्ष अथवा पूर्वीय दर्शनको दर्शन, त्यो दर्शन सापेक्ष राष्ट्रको रूपमा चाहिँ अगाडि सार्न अथवा पुनर्घोषणा गर्ने यो अभियानको लागि अभियानको विषयमा बहस गर्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसो हुँदा यो विषय खालि धर्मसँग मात्र जोडिएको छैन, राजनीतिसँग जोडिएको छ, न्यायसँग जोडिएको छ, प्रकृति र मान्छेको मानवको विकासक्रमसँग पनि यो विषय जोडिएको छ। संसारका धेरैजसो विद्वानहरूले राज्यको निर्माण वस्तुतः भाषा र धर्मबाटै हुन्छ भनेर धेरै ठाउँमा उल्लेख गरिसक्नु भएको छ र यो यही श्रृङ्खलामा अघिल्ला कार्यक्रममा समेत मैले भनिसकेको छु। त्यसो भएको हुनाले जुनसुकै संसारको राष्ट्रहरूलाई हेर्ने हो भने पनि कहीँ न कहीँ संस्कृति, परम्परा अथवा भाषा तथा धर्मको मूल्य र मान्यता त्यो राज्यको निर्माणको क्रममा कहीँ न कहीँ जोडिएकै हुन्छ र त्यसै भावनालाई एकत्रित गर्ने एउटा नायक अथवा एउटा राजनीतिक नेतृत्व सधैँ सबैजसो राज्य वा राष्ट्रहरूले अपेक्षा गरेको र त्यो अनुसारको समर्थन पनि गरेको देखिन्छ। त्यसकारण नेपाललाई अहिले हामीले जुन भूगोललाई नेपाल हो भनेर भनेका छौँ, भूगोलको हिसाबले हुन त राज्यका विभिन्न परिभाषा छन्, बहुराष्ट्रिय राज्य भन्ने समेत अहिले अवधारणा आएको छ। हामीले आम रूपमा मानिराखेको देशको अथवा नेपाल देशको अवधारणालाई चाहिँ हामीले गहन रूपले हेर्ने हो भने अहिलेको यो स्वरूपलाई निर्माण गर्दा पृथ्वीनारायण शाह गोर्खा राज्यबाट बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएको एकीकरण अभियान र त्यो अभियानको दौरान उहाँलाई तत्कालीन नाथ गुरु गोरखनाथबाट प्राप्त आशीर्वाद तथा ऊर्जा, त्यो विषयबाट जोडिँदै गएर नेपालको अहिलेको स्वरूप निर्माण भएको भन्ने कुरा सम्भवतः कसैले पनि त्यसमा दुविधा राखेको छैन भन्ने ठान्दछु। अब त्यसकारण मैले फेरि पनि भन्छु, त्यो आशीर्वाद मात्रै हुँदैन। कुनै पनि कुरामा कुनै पनि गुरुहरूको आशीर्वादमा खालि आशीर्वादका वचन मात्र हुँदैन, त्यसको पछाडि ठुलो सामर्थ्य जोडिएको हुन्छ, ठुलो मार्गनिर्देशन जोडिएको हुन्छ। त्यसकारण यो राज्यको निर्माणको क्रममा त्यसको नेतृत्व तत्कालीन शाह वंशले लिन पायो, लिन पर्ने देखियो अथवा परिस्थितिले त्यस्तो पर्यो र तत्कालीन शाह वंशका श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद र मार्गनिर्देशनबाट नेपाल राज्यलाई एकीकरण गर्नुभयो। अब यसरी हेर्दा कुनै पनि समुदाय अथवा धार्मिक सम्प्रदायको गुरुले राजनीतिक नेतृत्वलाई त्यो राजनीतिक राष्ट्र वा राज्यको राजनीतिक सिमानालाई विस्तार गर्न आशीर्वाद दिनु र त्यसको लागि नैतिक बल दिनु र सम्भवतः त्यसको लागि धार्मिक हिसाबले जोडिएका सङ्घ तथा संस्थाहरूको ऊर्जा समेत एकत्रित गराइदिनु र गर्न लगाउनु। गोरखनाथको, गुरु गोरखनाथको सम्भवतः यो पहिचानलाई, हाम्रो राज्यको यो पहिचानलाई धार्मिक विषयसँग जोडिएको महत्त्वपूर्ण विषय हो भन्ने उहाँको बुझाइको कारणले नै तत्कालीन राजनीतिक नेतृत्वलाई उहाँले त्यो आशीर्वाद प्रदान गर्नुभएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो राज्यको, हाम्रो नेपाल देशको सम्पूर्ण पहिचानको मूल मर्ममा जाने हो भने हिन्दू धर्म अथवा सनातन धर्मको निकै नै ठुलो हिस्सा छ। नेपाल राज्यलाई नेपाल भनेर यो स्वरूपमा ल्याइ पुर्याउनु र शासन व्यवस्थाको निरन्तरता समेतमा हिन्दू धर्मको ठुलो साथ, समर्थन र त्यो दर्शनको प्रभाव देखिन्छ। त्यसकारण अब राज्य सञ्चालनको लागि त्यो दर्शनको एउटा प्रभाव त हुन्छ नै, तर समस्या कहाँनिर आउँछ भने राज्य सञ्चालनको लागि कुनै राज्यको स्थापना गर्दै गर्दा त्यो एउटा त्यो दर्शनको प्रभाव हुने कुरा एउटा भयो। तर त्यस राज्यमा बस्ने नागरिकहरूले अथवा त्यस राज्यमा नेतृत्वको अन्य विभिन्न तहमा भएका राजनीतिक नेतृत्वले धर्मलाई कुन स्वरूपमा स्वीकार गरे अथवा धर्मलाई कुन स्वरूपमा लागू गर्ने प्रयत्न गरे भन्ने कुराले त्यो राज्यको पहिचान अथवा त्यो राज्यको एसेन्स भन्छौँ नि, जुन राज्यको चाहिँ मूल मर्म, राज्यको मूल मर्ममा धर्मको स्थान कहाँनिर रहन्छ भन्ने कुरा आम जनता र राजनीतिक नेतृत्वको अभ्यासमा भर पर्छ। कुनै चिज बन्दैमा त्यसले सधैँ त्यो आफ्नो मुहानको अथवा आफ्नो उत्पत्तिको विषयलाई सधैँ लिइरहन्छ भन्ने कुरा छैन। उत्पत्तिपछि हुर्किँदै गर्दाखेरि त्यो विषयको महत्त्वलाई समय सापेक्ष रूपमा परिमार्जन गर्दै लैजान जरुरी देखिन्छ। त्यसकारण अब कहाँनिर कुरा आइपुग्छ भने हिन्दू धर्म सापेक्ष बनाउँदै गर्दा अथवा हिन्दू धर्म, हिन्दू दर्शनसँग दर्शन सापेक्ष राज्य व्यवस्था अथवा राज्य अथवा नेपाल देश बनाउने भनेर माग्दै गर्दा अथवा त्यसको अभियानमा हामी लाग्दै गर्दा के कुरामा सचेत हुनु पर्यो भने तपाईँ हामीले त्यो धर्म अथवा दर्शनको मूल मर्मलाई जीवनमा कुन स्वरूपमा लागू गरेका छौँ त, त्यो कुराले त्यो दर्शनलाई अथवा त्यो राज्य व्यवस्थालाई अथवा त्यो धर्मलाई जनता समक्ष अथवा राज्यको पहिचानसँग जोड्ने कुरालाई निकै नै महत्त्वपूर्ण रूपले त्यो विषय जोडिएको हुन्छ। त्यसकारण हामी आफू आफ्ना आफ्ना स्वार्थले भए पनि, आफ्ना आफ्ना विषयले भए पनि, जसरी भए पनि हामी जोडियौँ, पुण्य कर्मको लागि जोडिसकेका छौँ। त्यसकारण यो विषयलाई चाहिँ एउटा सही गन्तव्यमा पुर्याएर यो विषयलाई चाहिँ हुन त सबै बहसको निष्कर्ष त्यति चाँडै आउँछ भन्ने पनि छैन, सबै बहसको निष्कर्ष मैले भने जस्तै हुन्छ भन्ने पनि छैन, तपाईँ हामीले चाहे जस्तै निष्कर्ष आउला भन्ने पनि छैन। तर हामीले यसका सकारात्मक पक्षहरूलाई केलाउँदै जानुपर्छ र हामीले आदरणीय हाम्रो गुरुहरूलाई पनि, मतलब गल्ती त सबैमा हुन्छ भन्छु म, हाम्रो दृष्टिकोणबाट हेर्दा अरूका गल्ती ठुला लाग्छन्, अरूले हेर्दा हाम्रा गल्ती ठुला लाग्छन्। त्यसकारण हामीमा भएका केही समय सापेक्ष कमजोरीहरूलाई पनि सुधार गर्दै लैजानुपर्ने देखिन्छ। यसको लागि केही उदाहरणहरू छन्। यो हिन्दू दर्शनमा अथवा पूर्वीय दर्शनमा तपाईँ हामीले सुनेकै होला, यो कोही व्यक्ति मरिसकेपछि 13 दिन क्रिया बस्ने भनेर भनिन्थ्यो। अब यसको उपादेयताको कुरा यस्तै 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 थुप्रै हाम्रा परम्पराको दर्शन एउटा हुन्छ, यसमा फेरि क्लियर हो है। दर्शन भनेको चिज चाहिँ समय सापेक्ष पनि हुँदैन, त्यो चाहिँ स्थान सापेक्ष पनि हुँदैन, स्थान र समयको निरपेक्ष हुन्छ। स्पेस एन्ड टाइम भन्छ वैज्ञानिकहरूले, स्पेस र टाइम भनेर क्याटेगोराइज गर्छन्। र दर्शन अथवा फिलोसफी भन्ने चिज चाहिँ जुन समयमा लगेर राखे पनि, जुन स्थानमा लगेर राखे पनि मान्य हुनुपर्छ दर्शन भन्ने चिज। तर जब हामी परम्पराको विषयमा आउँछौँ, परम्परा स्थान र समय सापेक्ष हुन्छ। जस्तो म अहिले यो बाक्लो कोट बाक्लो ज्याकेट लगाइराखेको छु, यो भनेको मेरो एउटा अहिलेको समयको लागि एउटा परम्परा जस्तो मात्रै हो। मेरो मूल दर्शन के हो भने मेरो मूल दर्शन भनेको चाहिँ मेरो शरीरलाई चाहिँ आनन्द हुनु पर्यो भन्ने हो। अब यो चाहिँ अहिलेको टाइममा चाहिँ ज्याकेट लाउँदा आनन्द हुने भयो। अब मैले यही कुरालाई चाहिँ परम्परा हो, ज्याकेट चाहिँ लाउनै पर्ने रहेछ भनेर गर्मीमा पनि मैले ज्याकेट छोड्न सकिनँ भने हामी यथास्थितिवादी हुन्छौँ। त्यसकारण हाम्रो हिन्दू दर्शनमा धेरै कुराहरू समय सापेक्ष परम्पराको रूपमा आएका थिए, ती कतिपय कुराहरू छोड्नुपर्छ है समयसँगै भन्ने कुरामा पनि हामीले चाहिँ मेरो विचारमा हिचकिचाउनुहुन्छ भन्ने मलाई लाग्दैन, हिचकिचाउनु हुँदैन। जस्तो कि कुनै बेला मुगलहरूले हिन्दू सभ्यतामाथि आक्रमण गरिराखेको बेलामा चाहिँ हामीले हाम्रो अस्तित्व रक्षाको लागि धेरै कुराहरू परम्परा जसरी अपनायौँ, तर कालान्तरमा ती कुराहरू यसरी रहे कि यो चाहिँ धर्मको अभिन्न पाटो हो भनेर जबरजस्ती मान्दा ती नै कुराहरूले हामीलाई बदनाम गराए। जस्तो सती प्रथा त्यस्तै प्रथा थियो। सती प्रथा कुनै बेला अरूको आक्रमणबाट बच्नको लागि अरूको आक्रमणबाट पुरुषहरू मारिन्थे, महिलाहरूलाई चाहिँ विभत्स तरिकाले अपमान गरेर र उनीहरूलाई चाहिँ छेदविच्छेद पारेर उनीहरूलाई भोग गरेर, यो यौनजन्य भोग गरेर उनीहरूलाई मार्ने चलन थियो। अब त्यो समय र त्यो स्थानमा राखेर हामीले अहिले हेऱ्यौँ भने अहिले पनि त्यो कोही मान्छे सती नै जानु ठिक हो भनेर भन्न सक्छ। कस्तो भन्दा जब आफ्नो प्रिय पात्र मरिसक्यो, अब आफूलाई पनि मार्दैछन् भन्ने थाहा छ र आफूको मर्नुभन्दा अगाडि निकै निकृष्ट ढङ्गले अरूको लागि शिकार बन्नुपर्ने, यातनाको शिकार बन्नुपर्ने अवस्थामा कोही पनि व्यक्तिले आफ्नो प्रिय पात्रसँग अँगालो हालेरै मर्नु उचित ठान्दछ होला। त्यही कुरा कुनै बेला चाहिँ भनियो परम्पराको रूपमा, तर पछि हुँदै गर्दाखेरि के आयो भने चाहिँ यथास्थितिवाद भनेर मैले जुन भने नि, यो कुरा त मान्नै पर्ने हो। जसरी मानिँदाखेरि हाम्रो धर्ममा चाहिँ एउटा विषय निकै नराम्रो विषय चाहिँ धर्मसँग जोडिएर आयो, जुन हाम्रो दर्शनको पाटो होइन। दर्शन त के हो भने आफ्नो जीवनलाई सहजतापूर्वक प्रकृतिसँग मिल्ने गरी चलाउनु हाम्रो दर्शन हो। हिन्दू दर्शनको मूल मर्म भनेको त्यो हो। अहिले महामारी फैलिएको छ, मान्छेहरू क्वारेन्टाइनमा बसे भनेर भनेको छ। त्यस्तै गरी कुनै समय महामारी फैलिएकै अवस्थामा अथवा चाहिँ कुनै समय जति बेला कोही मान्छे मर्यो भने के कारणले मरेको होला भन्ने कुरा स्पष्ट हुँदैन थियो। त्यो बेलामा मान्छे मरिसकेपछि परिवारको अन्य सदस्यहरू अलग्गै बस्ने, अरूसँग नछोइने भनेर त्यो चाहिँ सेल्फ आइसोलेसन भनेर जुन भन्छौँ नि, हामीले अहिले भनिरहेछौँ नि, कोही मान्छे मरेपछि अथवा कोही मान्छेलाई चाहिँ नराम्रोसँग रोगले गालेपछि उसँग सम्बन्धित मान्छेहरू अलग्गै बस्नु है, अरूसँग नछोइने है भनेर गरेको व्यवस्थाहरू चाहिँ त्यो चाहिँ एउटा प्रक्रियाको रूपमा क्रिया भनेर भन्यौँ। त्यसै गरी छन त त्यसको अरू पनि पाटोहरू छन्, नुन किन खानु हुँदैन भन्ने कुरा होला। यसमा त अब मभन्दा धेरै विद्वान गुरुहरू नै यहाँ हुनुहुन्छ, त्यही भएर मैले यो बारेमा धेरै बोल्नु उचित ठानिनँ। खालि मैले भन्न खोजेको के भने हाम्रो हिन्दू दर्शनसँगै आएका कतिपय परम्पराका विषयहरू चाहिँ समय सापेक्ष हामीले परिवर्तन गर्न सकेनौँ अथवा त्यो अनुसार चाहिँ हामीले फरक ढङ्गले आफूलाई परिमार्जित गर्न सकेनौँ भने हामी के हुन्छौँ भने आउटडेटेड हुन्छौँ भन्छ क्या। भनेको चाहिँ अयोग्य ठहरिन्छौँ, समयसँगै अयोग्य ठहरिँदै जान्छौँ। त्यसै गरी यहाँ योगी नरहरिनाथको मैले एउटा अन्तर्वार्ता सुनेको छु। उहाँले स्पष्टसँग के भन्नुभएको छ भने हिन्दू मन्दिरहरू सबैजसो मन्दिरहरू सम्पूर्ण मानव जगतको लागि बनाइएका हुन्, त्यसकारण त्यहाँ गएर पूजा आजा गर्नु र त्यहाँको नियमपूर्वक श्रद्धासहित त्यहाँ गएर नमस्कार गर्नु कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय अथवा कुनै पनि मान्छेलाई वर्जित गरिनु हुँदैन भनेर भन्नुभएको छ। तर हामीले मानेका छौँ त अहिले पनि कतिपय स्थानमा विभिन्न जातलाई प्रवेश नदिने भनेर हामीले धर्मलाई विकृत गराइरहेका छौँ। यो कुरा चाहिँ कहाँनिर आउँछ भने मानवीय स्वार्थबाट जोडिएर आउँछ। कुनै धर्मको कुनै मन्दिरको पुजारी अथवा त्यो मन्दिरको चाहिँ हर्ताकर्ता भनिएको मान्छेले आफूलाई त्यहाँको सर्वेसर्वा कायम राख्नलाई अन्य मान्छेहरूलाई त्यहाँभित्र छिर्न नदिएर त्यो चाहिँ मानवीय स्वभावको त्यो स्वार्थको पुञ्जको रूपमा चाहिँ मन्दिरलाई विकसित गराउँदै आएको हो। अहिले पनि तपाईँ पशुपतिनाथमा जानुभयो भने हिन्दूहरूको लागि मात्र भनेर लेखा छ। अब मैले भन्न खोजेको के हो भने हामी यदि साँच्चै नै यो अभियानलाई एउटा मानव हितको लागि प्रयोग गर्न चाहन्छौँ भने केही हाम्रा कमजोरीहरूतिर पनि हामीले ध्यान दिनुपर्नेछ। हामी सबैको लागि कुरा गर्नुपर्छ भन्छु म त। मन्दिरको निर्माण एउटा ऊर्जाको केन्द्रको रूपमा गरिएको हुन्छ। अब आजकल त जहाँ मन लाग्यो त्यहीँ, जहाँ जग्गा खाली देख्यो त्यहीँ मन्दिर बनाउने चलन भइसक्यो होइन। अब मन्दिर बनाइदिने मान्छेलाई पनि के भयो भन्दाखेरि अथवा गुरुहरूलाई पनि के भयो भने एउटा मन्दिर बनायो भने एउटा दुईटा पूजा भइहाल्छ, त्यसमा मेरो केही न केही हिस्सा आम्दानी भइहाल्छ भन्ने जस्तो लोभले पनि अलिअलि तानिदिने रहेछ कि। तर मन्दिरको निर्माण गर्दा ठुलो वैदिक विज्ञानको प्रयोग गरिएको हुन्छ, त्यहाँ वैदिक गणित हुन्छ। त्यो कुन ऊर्जाको कुन केन्द्रमा कसरी चाहिँ शिलाहरू स्थापना गर्ने, त्यसलाई सम्भवतः प्राण प्रतिष्ठा भनेर कर्मकाण्डको एउटा स्वरूप त दिएको छ मन्दिरको मूर्ति राख्ने बेलामा, तर मन्दिर बनाउने बेलामा त्यो विज्ञानको कहीँ पनि प्रयोग भएको आजकल पाइँदैन। त्यसकारण हामी सबैले चाहिँ के हिन्दू धर्मको गुरु हौँ भन्नेले पनि विचार गर्नु पर्यो। यहाँ त जसले जो मास्टर हो, जो अगुवा उही बाटोमा अगुवा भन्ने एउटा उठान छ, सुन्नु भएको छ होला। जो मास्टर भनेर मानेको मान्छे हो उहाँहरूले नै त्यसलाई चाहिँ करप्ट गर्दै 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 गएर चाहिँ अहिले चाहिँ यति विकृत भयो कि मान्छेहरूले चाहिँ गुरु भन्दा गुरु भनेर त गाडी चलाउनेलाई गुरु भन्न थालिसके होइन। गुरु भनेको चाहिँ गाडी चलाउन सिकाउने चाहिँ गुरु हो। गुरु भनेको चाहिँ अरूलाई सिकाउनु पर्यो क्या, अज्ञानबाट ज्ञानतिर लाने हुनु पर्यो भन्नेमा चाहिँ खालि आफ्नो दुनो सोध्याउने मान्छे मात्रै गुरु भए भन्ने त्यो चाहिँ ठुलो आरोप छ। हामी यो हिन्दू दर्शनको चाहिँ जुन चाहिँ हस्तान्तरण गर्ने पुस्तालाई चाहिँ आरोप छ त्यो। त्यसकारण अनि अर्को कुरा मैले भन्न खोजेको के थियो भने हामी यदि साँच्चै यो अभियानलाई एउटा उचाइमा पुर्याउन चाहन्छौँ भने हामी सबैजना मिलेर केही पाठशालाहरू खोल्नुपर्ने हुनसक्छ। जस्तो कि खालि चिच्याएर मात्रै हुँदैन नि, आन्दोलन गर्ने अथवा चाहिँ माग गर्ने, कोसँग माग्ने भन्नुहोस् त? हाम्रो आफ्नै पहिचान कसैसँग माग्ने मात्रै होइन नि। त्यसको स्थापनाको लागि हामीले केही संस्थाहरू पनि बनाउनु पऱ्यो, मतलब काम गर्नु पर्यो। जस्तो कि कतिपय कुराहरू उनीहरू मतलब अन्य धर्मको मान्छेहरू आएर यहाँ चाहिँ विद्यालय खोल्ने, अब स्वास्थ्य संस्थाहरू खोल्ने, अब त्यसलाई नराम्रो भन्न सक्छौँ हामी? सक्दैनौँ नि। तर हामीले खास भनेको त के हो भने त्यसको आवरणमा मान्छेलाई धर्म परिवर्तनमा उत्प्रेरित गरियो, त्यसकारण त्यो कुरालाई रोक्नुपर्छ भन्ने एउटा माग हो। अब म हुन त बोल्दा बोल्दै बोल्ने नै बानी छ, बोल्दा बोल्दै धेरै बोलिएला। अब मैले चाहिँ के भन्न खोजेको भने यो हामी जुन अभियानमा जोडिएको छौँ त्यो अभियानमा हामीले दुई चारवटा कुरा राम्ररी ध्यान दिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त हिंसालाई हामीले सुन्ने, हिंसा भनेको सुन्ने हिंसा गर्नुपर्छ, अहिंसावादी तरिकाबाटै कुरा गर्नुपर्छ। यहाँ अहिले कस्तो गाह्रो छ भने हाम्रो दक्षिण छिमेकको कुराहरू देखेर होला मान्छेहरूले हिन्दू धर्मको विषय भन्ने बित्तिकै अलिकति यो चाहिँ अलिकति हिंसक माध्यमबाट मान्छेहरूले माग गर्न खोजेको हो कि भन्ने बुझाइ हुनसक्छ। त्यो कुरालाई एकदमै एभोइड गर्नुपर्छ भन्ने मेरो धारणा हो है। अब मेरो पनि धारणा हो, मेरो विचारमा सम्भवतः धर्मले पनि कुनै पनि धर्मको पहिचानलाई चाहिँ हिंस्रक रूपमा चाहिँ पहिचानलाई स्थापित गर्नु भनेर भन्दैन होला। जहाँसम्म मैले बुझेसम्म धर्म भनेको धारण गर्ने चिज भनेर भनिसकेपछि कसैलाई चाहिँ खुसीले धारण गर्ने हो भने गर्ने हो, नगर्ने हो भने त नगर्ने हो। एउटा कुरा हिंसा चाहिँ हुनु भएन। दोस्रो कुरा के हो भन्दाखेरि हामीले राज्यको पहिचान दिँदै गर्दा राज्यको जिम्मेवार संस्थाहरूले जुनसुकै धर्मलाई चाहिँ आफ्नो धर्मको अभ्यास गर्ने मौका चाहिँ दिनु पर्यो सबै धर्मलाई। त्यो भएन भने अहिलेको जमानामा चाहिँ कोही पनि मान्छे हाम्रो विषयसँग सहमत हुन सक्छ भन्ने मलाई लाग्दैन। अनि त्यस्तै गरी तेस्रो कुरा चाहिँ के हो भने हाम्रो दर्शनसँग जोडिएका पाठशालाहरू, गुरुकुलहरू खोलिनु पर्यो। त्यो खालि चाहिँ नाम चाहिँ बदलिदिएर केही हुनेवाला छैन। त्यो दर्शनभित्रको मूल मर्महरू चाहिँ हामीले हस्तान्तरण गर्न सकेनौँ भने नाम मात्रै बदलिएर केही हुनेवाला छैन। यी कुराहरूमा सकिन्छ भने हामी अभियन्ताहरू नै केही हुन्छ, मतलब हामी नै मिलेर संस्कृत भाषा पनि सिकौँ। म त त्यो इच्छुक पनि छु, भाषा सिकौँ। अब त्यो भाषा सिकेपछि त्यसको केही अलि गहिराइमा ज्ञान पनि लिन सकिएला, अथवा त्यो ज्ञान लिइसकेपछि मान्छेहरूलाई यो यो कुराहरू चाहिँ हामीभित्र निहित छ अथवा हाम्रो दर्शनमा निहित छ भनेर बुझाउन पनि सकिने सहज होला। त्यो भएको हुनाले यी कुराहरूलाई चाहिँ विशेष गरी ख्याल गर्नु पर्ला। अब त्यो बाहेक चाहिँ यो अभियानमा निरन्तर हामी जोडिरह्यौँ भने हाम्रो पहिचान चाहिँ अब संसारभरि थुप्रै राष्ट्रहरू चाहिँ इसाई धर्म सापेक्ष राष्ट्र छन्, इस्लाम धर्म सापेक्ष राष्ट्र छन्, तर यति पुरानो सभ्यता पुरानो दर्शन भएर पनि हिन्दू धर्म सापेक्ष राष्ट्र केही अगाडिसम्म नेपाल थियो र अहिले त्यो पनि अहिले चाहिँ संविधानतः रहेन। त्यसकारण त्यो चाहिँ त्यसलाई चाहिँ फेरि हामीले गर्न सकियो भने यसलाई चाहिँ हिन्दू दर्शनको अथवा पूर्वीय दर्शनको अध्ययन केन्द्रको रूपमा विकास गर्ने र त्यसले चाहिँ हाम्रो चाहिँ इकोनोमिक स्ट्याटस पनि, आर्थिक हैसियत पनि माथि लान्छ। किनभने संसारको सबै मान्छेहरू चाहिँ कुन दर्शन अथवा कुन जीवन दर्शनमा बाँच्दाखेरि हामीलाई खुसी मिल्छ त भनेर अहिले खोजी गरिराखेको बेलामा हाम्रो दर्शनका केही अमूल्य विधिहरू, त्यो कुराहरू चाहिँ यहाँ बसेर हाम्रो आदरणीय गुरुहरूले यहाँकै मठहरूमा, यहाँकै मन्दिरहरूमा, यहाँकै गुरुकुलहरूमा सिकाउन थाल्नुभयो भने त्यसले हाम्रो आर्थिक हैसियतलाई पनि देशको माथि लैजान्छ। अर्को कुरा हाम्रो पहिचान पनि यिनीहरू त यस्तो सभ्यताबाट आएको रहेछन्, यस्तो चाहिँ समृद्ध सभ्यताबाट उनीहरू विकसित हुँदै आएको रहेछन् भन्ने कारणले हाम्रो पहिचान पनि उच्च हुन्छ। अनि संसारमा हामी जहाँ पनि पुग्छौँ यिनीहरू यस्तो पुण्य भूमिको मान्छेहरू भनेर हाम्रो सम्मान पनि रहन्छ। त्यसकारण हामी यो पहिचानलाई कायम गर्न चाहन्छौँ। मैले अस्तिको पालि यो कुरा यहाँ चाहिँ केही समय भनेर अनि त्यो कुरा चाहिँ फेसबुकमा राखिसकेपछि मेरो धेरैजसो साथीहरूले चाहिँ सोध्नुभयो के चाहिँ हुन्छ त अहिले मान्छे चाहिँ आफ्नो आफ्नो दौड त दौडिनु नै छ, तर हिन्दू हुँदैमा के चाहिँ फरक पर्छ र मान्छे त कहाँ कहाँ गइसक्यो भन्ने कुरामा चाहिँ मैले त्यहाँ पनि धेरै साथीहरूलाई यो कुरा सम्झाउनु पर्यो। हामीले चाहिँ संसारभरिको विभिन्न सभ्यताहरू संस्कृतिहरू चाहिँ सिक्दै गयौँ, सिकेको राम्रै हो, तर चाहिँ हाम्रो आफ्नै सभ्यता र आफ्नै संस्कृति चाहिँ के हो, हाम्रो पहिचान के हो भन्ने कुरा र त्यसले चाहिँ जीवनलाई कति सहज र खुसी बनाउँछ भन्ने कुरा चाहिँ हामीले हाम्रै दर्शनभित्र खोजी गर्दा सहजै पाउने थियौँ। त्यो कुरा चाहिँ प्रचार गर्नु पर्यो। हामीले मात्रै सिकेर भएन, दुनियाँका मान्छेलाई सिक्न यहाँ आऊ भन्नु पर्यो। ती आउँदा यहाँ बस्छन्, हिँड्छन्, डुल्छन्, हाम्रो पर्यटन पनि बढ्छ, हाम्रो सभ्यताहरूको, हाम्रो सम्पदाहरूको संरक्षण पनि हुन्छ। त्यो सम्पदाहरू संरक्षण भइरह्यो भने भोलि हामी हाम्रा सन्तानहरूले समेत त्यसलाई हेरेर आनन्द लिन सक्छन्। यही कारण यो राज्यको पहिचानमा हिन्दू राज्य भनेर राखिनु पर्यो भन्ने कुरा भने, अर्को कुरा मान्छेको स्वतन्त्रता हो नि रोज्न भनेर चाहिँ अहिलेको कानुन बनाउने, संविधान बनाउने धेरै मान्छेहरूले भन्छन्।
तर अब हामी कस्तो मूर्ख मान्छेहरू छन् भने जसले संविधानमा देशलाई समाजवाद उन्मुख भनेर लेखेको छ। हेर्नुहोस् त, समाजवाद भने पनि एउटा धर्मै होइन, त्यो मान्छेको एउटा वाद हो। त्यो भनेको चाहिँ अझै अझै तल्लो स्तरको धर्म हो खासमा भन्ने हो भने। तल्लो माथिल्लो भन्न खोजेको चाहिँ मैले चाहिँ नराम्रो भनेर तल्लो भने होइन कि त्यसले थोरै मात्रै क्षेत्रलाई समेट्ने वाद हो त्यो। देशलाई समाजवाद उन्मुख भनेर संविधानको प्रस्तावनामा यिनीहरूले लेख्न मिल्ने, हेर्नुहोस् है मूर्खहरू कति मूर्ख छन् यो बनाउने मान्छेहरू। तर राष्ट्रको करिब करिब 90% हिन्दू सभ्यताभित्रका, मेरो विचारमा त्योभन्दा पनि बढी हुनुहुन्छ। हिन्दू सभ्यता भन्नाले किराँत, लिम्बू सबैजना पर्नुहुन्छ। त्यो सभ्यतालाई चाहिँ हामीले राष्ट्रको पहिचानमा राख्न नमिल्ने भनेर तर्क गर्छन्। त्यसकारण हाम्रो राष्ट्रलाई चाहिँ हिन्दू धर्म सापेक्ष राष्ट्र अथवा हिन्दू राष्ट्र घोषणा गर्नको लागि तपाईँ हामी सबै अलि सोच समझ राखेर अघि बढौँ।